Now we have last year, we are producing so much and also selling well. But now you can see still this one is too much tea. But now after I made this, we have sold half of it.
अनि अब 2081मा पनि हामीले धेरै नै चिया बनायौँ र राम्रो पनि बेच्यौँ 2081 यो अहिले चलिराखेको वर्ष चाहिँ। तर अझै पनि हामीसँग यो चिया छ र यो चिया यहाँ हुँदै गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ 160 किलो चिया चाहिँ बक्सामा जानको लागि तयार छ। अलिकति घट्छ यो चाहिँ तयारी अवस्थामा छ।
सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाको वडा नम्बर 5 मा रहेको भकान्जे टी स्टेट प्रणालीले चिया कृषकहरूलाई लाभांश वितरण गरेको छ। आज भकान्जे समीक्षालय हलमा चिया कृषकहरूसँग एक कार्यक्रम गरी सेयर तथा लाभांश बापतको रकम वितरण गरेको हो। 10,000 भन्दा कम लाभांश पाउने कृषकहरूलाई नगद वितरण गरिएको थियो भने त्योभन्दा बढी लाभांश पाउने कृषकहरूको रकम खातामा जम्मा गरिने भएको छ। सो कार्यक्रममा आयव्यय विवरण साथै आगामी वर्षको लागि प्रशासनिक खर्च तथा चिया उत्पादन गर्दा ध्यान दिनुपर्ने विषयमा पनि हिमालयन प्रोजेक्ट डेनमार्कका अध्यक्ष कुट लम्बर पपकोटले छोटकरीमा चिया कृषकहरूलाई जानकारी गराएका थिए। साथै कृषकहरूका लागि कसरी फाइदा हुन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। अध्यक्ष कुट लम्बर पपकोटले ल्यापटप मार्फत अङ्ग्रेजी भाषामा प्रस्तुत गरेको चिया सम्बन्धी प्रशिक्षणलाई हिमालयन प्रोजेक्ट नेपालको कार्यकारी निर्देशक तथा भकान्जे टी स्टेट सञ्चालक समितिकी सचिव जानकी खड्काले नेपाली भाषामा उल्था गरी कृषकहरूलाई सहजीकरण गरेकी थिइन्। 73 जना सेयर सदस्य रहेको भकान्जे टी स्टेट प्रणालीमा 65 जना चिया कृषकहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको हिमालयन प्रोजेक्ट नेपालको कार्यकारी निर्देशक तथा भकान्जे टी स्टेट प्रणालीको सञ्चालक समितिकी सचिव जानकी खड्काले बताइन्। त्यस्तै हरियो चिया 523 किलोग्राम अर्थात् तयारी चिया 103 किलोग्राम उत्पादन गर्दै भकान्जे टी स्टेट प्रणालीका अध्यक्ष समेत रहेका लिखुपिके 5 छिम्बुका जाङ्बु शेर्पा 1 नम्बरमा पर्न सफल भएका छन्। सो कार्यक्रममा कृषकहरूको उल्लेख्य सहभागिता रहेको थियो। विक्रम सम्वत 2076 सालबाट सुरु गरिएको उक्त भकान्जे टी स्टेट प्रणाली हाल 1 करोड 30 लाख बराबरको कारोबार गर्न सफल भएको छ।